बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा करिब 6 महिनादेखि बन्द रहेका लामो दूरीका सवारी साधन र कतिपय व्यवसाय आजबाट सञ्चालनमा।
सार्वजनिक सवारी साधनको कुरा गर्दा 69वटा सवारी साधन भित्र आएका छन् र 56वटा सवारी साधन बाहिर गएको देखिन्छ।
अनि
हाँसी खुसी सबै रमाइलो, योग प्राणायाम अब सबैले गर्दाखेरि मान्छेलाई त्यस्तो फिलै गर्ने मौका पनि भएन त्यहाँ।
कोरोना भाइरसको उपचारका क्रममा नियमित योग र शारीरिक अभ्यास विधि अपनाउनेका अनुभव समेटिएको एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसका विपक्षी नेता एलेक्सी नवाल्नीलाई दिइएको विषको मात्रा उनी बसेको होटलको एउटा बोतलमा पाइएको उनको टोलीको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युरोपमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। राष्ट्रसङ्घीय निकायको युरोप क्षेत्रका निर्देशक डाक्टर हान्स क्लुगाले पत्रकार सम्मेलनका क्रममा सेप्टेम्बर महिनामा देखिएका घटनाले सबैलाई सचेत पार्नुपर्ने बताएका छन्। उक्त क्षेत्रको पछिल्लो अवस्थाबारे बीबीसी संवाददाता माइक स्यान्डर्स भन्छन्,
Statistics from England bear him out.
इङ्ल्यान्डमा गरिएका परीक्षणका अनुसार यो महिना मात्रै कोरोना भाइरस संक्रमितहरूको संख्यामा 167% वृद्धि देखिएको छ। त्यस्तै चेक गणतन्त्रमा एकै दिन सर्वाधिक संक्रमणका 2000 नयाँ घटना पुष्टि भएका छन्। बीबीसी संवाददाता माइक स्यान्डर्स। फ्रान्समा कोरोना भाइरस संक्रमितहरूको प्रतिनिधित्व गरिरहेका वकिलहरूले महामारीसँग जुझ्ने कुनै योजना नभएको भन्दै प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरिरहेका छन्। यसैबीच कोरोना भाइरस महामारीबारे सूचनामा एकरूपताको आवश्यकता रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही हप्तामै ठूलो परिमाणमा वितरण गर्न सकिने प्रभावकारी खोप तयार भइसक्ने अनुमान गरेका थिए, जुन उनकै प्रशासनका शीर्ष स्वास्थ्य अधिकारीहरूको भनाइसँग बाजिएको थियो। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीका समर्थकहरूले साइबेरिया स्थित ओम्स्क सहरमा उनी बसेको होटलमा फेला परेको पानीको बोतलमा नोभिचोक नामक विषको मात्रा पाइएको बताएका छन्। त्यसको अर्थ यसअघि विश्वास गरिए भन्दा फरक उनलाई विमानस्थलमा नभई होटलमै विषाक्त पारिएको थियो। मस्को जाने क्रममा नभाल्नी बिरामी परेको खबर पाए लगत्तै उनको टोलीले स्यान्डर होटलमा उनी बसेको कोठामा सामानहरू आफूहरूले सङ्कलन गरेको भिडियो सार्वजनिक गरेका थिए। नभाल्नी हाल जर्मनीमा उपचाररत छन्। जर्मनीका वैज्ञानिकहरूले नभाल्नीलाई नोभिचोक विष दिइएको कुरामा कुनै शङ्का नरहेको बताएका छन्। त्यस्तै फ्रान्स र स्विडेनका प्रयोगशालाहरूले पनि त्यो नतिजाको आधिकारिकता पुष्टि गरिसकेका छन्। चीनले सिन्जियाङमा लाखौं श्रमिकहरूलाई थप तालिम दिइएको बताएको छ। एउटा नयाँ प्रतिवेदनका अनुसार सन् 2014 देखि 2019 बीच त्यहाँ वार्षिक रूपमा 13 लाख मानिसहरूलाई सिपमूलक शिक्षा दिइएको बताउँदै एकजना बीबीसी संवाददाता भन्छन्,
It's not clear how many among those were sent.
तीमध्ये कतिलाई शिविरहरूमा पठाइएको थियो भन्ने कुरा स्पष्ट छैन, तर 2 करोड 20 लाख जनसङ्ख्यामा करिब 80 लाखले तालिम दिएको देखिन्छ। बीबीसी संवाददाताको भनाई। पुनः तालिम दिइएका अधिकांश उइगर मुस्लिम मध्ये कतिजनालाई पुनर्शिक्षाका लागि भन्दै स्थापना गरिएको शिविरहरूमा पठाइएको थियो भन्ने कुरा प्रष्ट भएको छैन। चीनले त्यस्ता शिविरहरूको उद्देश्य गरिबीसँग जुझ्नु र धार्मिक अतिवाद हटाउनु रहेको दावी गर्दै आएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। भारत प्रशासित कश्मीरमा 4 जनालाई गोली प्रहार गरिएसँगै दर्जनौं प्रदर्शनकारी र सुरक्षा फौजबीच भिडन्त भएको छ। अधिकारीहरूले भने श्रीनगरमा प्रातःकालीन समयमा सशस्त्र विद्रोही ठानिएकाहरूसँग गोली हानाहान भएको बताएका छन्। त्यसक्रममा 3 जना मारिएको अधिकारीहरूको भनाइ छ। दुईतर्फी गोली प्रहार भइरहँदा बीचमा फँसेकी एकजना महिलाको पनि मृत्यु भएको छ। अधिकारीहरूले ती महिलाको मृत्युलाई दुर्भाग्यपूर्णको संज्ञा दिएका छन्। यसै हप्ताको सुरुवातमा एकजना युवाको मृत्यु पश्चात सोपुरमा अधिकारीहरूले सुरक्षा व्यवस्था कडा पारेका थिए। ती युवाका परिवारका अनुसार प्रहरीले दिएको यातनाका कारण उनको मृत्यु भएको हो, तर प्रहरीले भने उक्त आरोपको खण्डन गर्दै हिरासतबाट भाग्ने क्रममा उनको मृत्यु भएको बताएको छ। अमेरिकाका एकजना वरिष्ठ अधिकारी ताइवान पुगेका छन्, जसले चीनलाई क्रुद्ध पारेको छ। अमेरिकी विदेश मन्त्रालयका उपमन्त्री केथ क्राच ताइवानमा प्रजातान्त्रिक रूपमा निर्वाचित प्रथम नेता ली दङखुएको श्रद्धाञ्जली सभामा सहभागी हुन त्यहाँ पुगेका हुन्। चीनले ताइवानलाई आफ्नै भूमि मान्ने गरेको छ र उक्त टापुमा अन्य देशका प्रतिनिधिहरूले आधिकारिक भ्रमण नगरून् भन्ने चाहन्छ। उक्त भ्रमण विरुद्ध आवश्यक प्रतिक्रिया जनाउने बेजिङले बताएको छ। बुधबार चीनले ताइवान नजिकै दुईवटा लडाकु विमान उडाएको थियो। र लेबननका चिकित्सकहरूले देशको सबैभन्दा ठूलो जेलमा भिडभाड कम गर्नका लागि पहल गरिनुपर्ने बताएका छन्। उक्त जेलमा 200 भन्दा बढी कैदी कोरोना भाइरसबाट संक्रमित भएसँगै चिकित्सकहरूले त्यस्तो प्रतिक्रिया जनाएका हुन्। उक्त जेलमा 3000 भन्दा बढी कैदीबन्दी छन् र त्यो स्थान अव्यवस्थित पूर्वाधारका कारण बदनाम छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीका कारण करिब 6 महिनादेखि बन्द रहेका लामो दूरीका सवारी साधन आजदेखि सञ्चालनमा आएपछि देशैभरिका सडकमा सवारी साधनको केही मात्रामा चहलपहल देखिएको अधिकारीहरूले जनाएका छन्। तर आज विश्वकर्मा पूजा पर्नुका साथै अझै पनि विभिन्न जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी राखेकाले पूर्ण रूपमा सवारी साधन चल्न नपाएको व्यवसायीको गुनासो छ। सुनौ एक रिपोर्ट। नेपालमा कोरोना भाइरस नियन्त्रणका लागि गत चैतमा सरकारले विभिन्न कडाइहरू गरेदेखि नै लामो दूरीका यातायातका साधनहरू चल्न सकेका थिएनन्। तर सरकारले आजदेखि लामो दूरीका यातायातका साथै आन्तरिक हवाई उडान र अधिकांश व्यवसाय खोल्ने निर्णय गरेसँगै देशैभरि केही मात्रामा सवारी साधन चलेको अधिकारीहरूले जानकारी दिए। 6 महिनापछि आज पहिलो पटक काठमाडौँ उपत्यकामा पनि केही मात्रामा यात्रु बोकेर लामो दूरीका सवारी साधन भित्रिएको र केही बाहिरिएको जानकारी दिँदै महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसबी भीमप्रसाद ढकालले भने,
1399 सवारी साधन चाहिँ भित्रिएका छन् भने 1694 सवारी साधन बाहिर गएका छन्। त्यस्तै 4075 यात्रुहरू भित्रिएका छन् र 5333 यात्रुहरू चाहिँ बाहिर गएका छन्। र यसमध्येमा जो सार्वजनिक सवारी साधनको कुरा गर्दा 69वटा सवारी साधन भित्र आएका छन् र 56वटा सवारी साधन बाहिर गएको देखिन्छ। जुन सामाजिक दूरी पालन गर्ने, स्वास्थ्य प्रोटोकल पालन गर्ने कुराहरू हामीले सरस्वती हेर्दा पालन भएकै पाएका छौँ। भोलिका दिनबाट यो कुराहरूलाई हामी अझै प्रभावकारी र कडाइका साथ लान्छौँ। जुन कुरा हामीले हेर्नुपर्छ, निगरानी गर्नुपर्छ, त्यो कुरामा हामी एकदमै प्रभावकारी रूपमा हेर्ने काम गर्छौँ।
यातायात व्यवसायीहरूले भने विभिन्न जिल्लाहरूमा अझै पनि स्थानीय स्तरमा लगाइएका प्रतिबन्ध जारी रहेकाले लामो दूरीका सवारी साधनहरू चल्न कठिनाई भइरहेको गुनासो गरेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्य।
अहिले हामीले आएको रिपोर्टमा विभिन्न जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयबाट गाडी सञ्चालनमा अहिले नै मिति नभई सञ्चालन गर्नुहुन्न भने रोकिरहेको अवस्था छ। कम रूपमा भए पनि यातायात साधन सञ्चालन भएको अवस्था छ।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य मापदण्ड पालन गर्ने शर्तहरूसहित लामो दूरीका यातायात, आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्ट लगायतका व्यवसायहरू खोल्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार स्थानीय प्रशासनको निषेधाज्ञा नरहेका क्षेत्रमा देशैभरि आजदेखि अधिकांश व्यवसायहरू पनि सञ्चालनमा आएको बताइएको छ। तर सरकारले 50% मात्र यात्रु राखेर चलाउनु भन्ने निर्णय गरेपछि विमान सेवा सञ्चालकहरूले घाटा हुने भन्दै आन्तरिक उडान गर्न नसकिने जनाएका छन्। लामो दूरीका यातायात सेवा सञ्चालकहरूले भने गाडीको सिट क्षमताको आधा मात्रै यात्रु राख्न र पहिलेको भाडा दरमा 50% बढाएर लिन पाउने गरी यातायातका साधनहरू चलाउन थालेका हुन्। कोरोना भाइरस सम्बन्धी नै अर्को विषय। नेपालमा पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 4 जनाको मृत्यु भएको उसको तथ्याङ्कले देखाउँछ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 59,000 भन्दा बढी भएको छ। सुनौ एक रिपोर्ट। सरकारका अनुसार अहिलेसम्म 383 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको छ। अहिले देशभरि 16,241 जनामा सक्रिय संक्रमण छ। तीमध्ये 7,903 जना संस्थागत आइसोलेसनमा र अरू घरमै भएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 र बागमती प्रदेशका जिल्लामा संक्रमितको संख्या धेरै छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या सर्वाधिक छ। संक्रमित मध्ये 428 अर्थात् एक तिहाई भन्दा बढी महिला छन्। केही सातादेखि संक्रमण भएका महिलाको संख्या बढेको तथ्याङ्कले देखाउँछ। त्यस्तै संक्रमण रोकथाम र नियन्त्रणका लागि लगाइएका कतिपय प्रतिबन्धहरू हटाइएपछि सहरी क्षेत्रमा संक्रमण बढेको मन्त्रालयले जनाएको छ। त्यसैले थप सावधानी अपनाउन आग्रह गर्दै आज भएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने,
बन्दाबन्दी खुकुलो भएको छ। यो खुकुलो भएसँगै घर समाजमा सङ्क्रमण पनि बढ्दै गइरहेको देखिएको छ। यसलाई कम गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो गरौँ। अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कौँ, निस्कनु परेमा मास्क अनिवार्य रूपमा लगाउँ, 2 मिटरको दूरी कायम गरौँ, आवश्यकता अनुसार हात राम्रोसँग धुौँ वा सेनिटाइजर प्रयोग गरौँ।
आज थपिएका संक्रमितमा सबैभन्दा बढी काठमाडौँ जिल्लाका छन्। काठमाडौँमा 507 जना संक्रमित थपिएका हुन्।
भक्तपुरमा 50 र ललितपुरमा 61 गरी काठमाडौँ उपत्यकाभित्र 618 जना थपिएको मन्त्रालयले जनाएको छ। नयाँ संक्रमितमा चितवनमा 101 जना, सुनसरीमा 54 जना, मोरङमा 94 जना र मकवानपुरमा 63 जना रहेका छन्। आज मृत्यु भएका मध्ये 3 जना महिला र 1 जना पुरुष रहेका छन्। मृतकमा काठमाडौँका 87 वर्षीय पुरुष, मोरङकी 64 वर्षीय महिला, चितवनकी 36 वर्षीय महिला, कैलालीकी 57 वर्षीय महिला रहेका छन्। बिरामी मध्ये 182 जना सघन उपचार कक्षमा र 39 जना भेन्टिलेटरमा रहेका छन्। अर्को प्रसङ्ग, नियमित रूपमा गर्ने योग र शारीरिक अभ्यासले कडा खालका लक्षण नदेखिएका कोरोना भाइरस संक्रमितहरूलाई छिटै नै संक्रमण मुक्त हुन सहयोग पुर्याएको योग प्रशिक्षकहरूले बताएका छन्। योगले कोरोना भाइरसलाई जित्छ भन्ने कुनै वैज्ञानिक आधार नभए पनि नियमित रूपमा गरिने त्यस्ता अभ्यासका कारण शरीरमा बढ्ने प्रतिरक्षा क्षमताले संक्रमण बढाउन नदिने बताइन्छ। बुटवलबाट माधव नेपालको रिपोर्ट सुनौ।
आफूलाई कोरोना भाइरसको संक्रमण भएको रिपोर्ट पाउँदा सुरुमा यिनी जति आत्तिएका थिए, आइसोलेसन केन्द्रमा गएपछि उनको डर क्रमशः कम हुँदै गयो।
त्यहाँको वातावरण, त्यहाँको सबै अब हाँसी खुसी, सबै रमाइलो, योग प्राणायाम अब सबैले गर्दाखेरि मान्छेलाई त्यस्तो फिलै गर्ने मौका पनि भएन त्यहाँ।
23 दिन त्यहाँ बसेर अहिले घर फर्किसकेका उनी भन्छन्, केन्द्रमा गराइने शारीरिक अभ्यास र योगले मनोबल बिस्तारै उच्च हुन थाल्यो अनि भाइरससँग लड्न सकिन्छ भन्ने लाग्न थाल्यो।
अनि सूक्ष्म व्यायामदेखि शारीरिक व्यायामसम्म सबै योग गरियो। त्यसपछि सँगसँगै फेरि हामी आधा घन्टा नाच गान पनि गऱ्यौँ। त्यो नाचले पनि हामीलाई धेरै प्रभाव पार्यो। समूहमा त्यसरी बस्दा र समूहमा सबैले योग गर्दाखेरि स्वास्थ्यको लागि धेरै राम्रो भयो।
त्यस्तै बुटवलका अर्का युवाको आइसोलेसन केन्द्रमा 14 दिन बिताएको अनुभव यस्तो छ।
बिहानमा उठेर 7:30 बजीसम्ममा योगा गराउँथे, साँझ एकछिन नचाउँथे, फेरि 4 बजे पछाडि चाहिँ 1-1.5 घन्टा नचाउँथे। सन्चो मान्छे सन्चो निको भएको भनेकै त्यही योगा गरेरै हो भन्ने जस्तो लाग्छ त्यहाँको। त्यही हो, योगालाई चाहिँ प्रायोरिटी दिने, अब त्यो शरीरको त्यो तापक्रम ब्यालेन्स गर्ने, त्यसपछि गएर एक्सर्साइजहरू गर्ने।
सुरुमा क्वारेन्टिनबाट सुरु गरिएको योग अभ्यास अहिले सबैजसो आइसोलेसन केन्द्रहरूमा गराइँदै आएको छ। संक्रमितहरूलाई बिहान 5 बजे उठाउनु अनि योग गराउनु, त्यसपछि नाचगान गराउनु जस्ता काम संक्रमित क्षेत्रका योग प्रशिक्षक तथा जनप्रतिनिधिहरूको लागि नियमित जस्तै हुन थालेको छ। बुटवल वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र खनाल।
र यहाँ चाहिँ दैनिक रूपमा बिहान बेलुका योगासन, प्राणायाम र सूक्ष्म व्यायामद्वारा र मनोरञ्जन गराएर चाहिँ हामीलाई मनोबल वृद्धि गरेर हामी यसरी नै हामी सन्चो हुन सक्छौँ, हाम्रो खुसी साथ नै सन्चो हुन सक्छौँ भन्ने एउटा आत्मबल वृद्धि गर्दै हामीले यहाँ चाहिँ धेरै मनोरञ्जन तरिकाले राखेका छौँ।
प्रदेश नम्बर 5 मा संक्रमितहरूको संख्या बढ्न थालेपछि सामाजिक विकास मन्त्रालयले योगबाट तनाव व्यवस्थापन गर्नका लागि भन्दै एक निर्देशिका पनि जारी गरेको छ। अहिले त्यही निर्देशिकालाई आधार बनाएर संक्रमितहरूलाई योग, ध्यानसहित मनोसामाजिक परामर्श दिँदै आएको एकजना योग प्रशिक्षक तथा वैद्य विष्णुहरि आचार्य बताउँछन्।
योग प्राणायाम र ध्यानका विधि जसले चञ्चल भएको मनलाई, मुडी भएको मनलाई अथवा एकोहोरो भएको मनलाई शरीर र आत्मासँगै केन्द्रीकृत गर्न सकोस् भन्ने योग विज्ञानको आधारलाई अध्ययन गर्दै प्रदेश सरकारले दिएको निर्देशिका अनुसार सञ्चालन गर्दै आइरहेको अवस्था हो।
आचार्यका अनुसार योगसँगै रोग प्रतिरोधी क्षमता बढाउने खालका जडीबुटी पनि नियमित रूपमा उपलब्ध गराउने गरिएको छ।
स्थानीय रूपमा पाइने ओखतीजन्य जडीबुटीहरू जसले रोग प्रतिरोधी क्षमता पनि बढाउन् र सन्तुलित आहारको पूर्ति पनि गरून्, हामीले चाहिँ त्यसरी जोडेर लैरहेछौँ। र।
तर सुरुमै कडा खालका लक्षण देखिएका संक्रमितहरूलाई भने अस्पतालहरूमै भर्ना गरेर उपचार गरिँदै आएको छ। माधव नेपाल, बीबीसी, बुटवल।
अब एउटा प्रसङ्ग छोटकरीमा। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 बाट पराजित भएका सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आज राष्ट्रिय सभा सदस्यका रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई आजै राष्ट्रपतिले राष्ट्रिय सभा सदस्य मनोनित गरेकी थिइन्। उनलाई नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम नेपाल सरकारको सिफारिसमा मनोनयन गरिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चुनाव हारेका गौतमलाई राष्ट्रिय सभा सदस्य बनाइएकोमा नेकपाकै कतिपय नेताहरूले समेत असन्तुष्टि व्यक्त गरिरहेका छन्। तर सत्ता र पार्टी समीकरण मिलाउन उनलाई राष्ट्रिय सभा लगिएको बताइने गरेको छ। अब अर्को विषय। हिजो बिहान सिन्धुपाल्चोक जिल्लाको राम्चे आसपास केन्द्रबिन्दु बनाएर 3वटा भूकम्प गएका थिए, जसलाई अधिकारीहरूले सन् 2015मा गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु बनाएको विनाशकारी भूकम्पको पराकम्प भनेका छन्। त्यस्तै यो वर्षको वर्षा मौसममा सिन्धुपाल्चोकमा पटक पटक पहिरो जाँदा कतिपयको मृत्यु भयो भने अझै केही मानिसहरू हराइरहेका छन्। भूगर्भविदहरूले सिन्धुपाल्चोक जिल्लाका धेरै स्थानलाई विपदको जोखिमपूर्ण अवस्थामा रहेको क्षेत्रका रूपमा बताउने गरेका छन्। यसै सन्दर्भमा आज हामीले जिल्ला स्तरीय विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाललाई सम्पर्क गरी त्यस्तो जोखिमपूर्ण जिल्लामा विपदको पूर्व तयारीका लागि के गरिएको छ भनी सोधेका थियौँ।
पूर्व तयारीको हिसाबले हामीले चाहिँ एउटा चाहिँ राहत र उपचारका कुराहरूदेखि लिएर अन्य कुराहरूमा हामी ध्यान दिइरहेको स्थिति हो होइन। यो वर्षात आउनुभन्दा अगाडि नै हाम्रो एउटा मौसमी कार्ययोजना भन्ने हुन्छ होइन, वर्षाको बेलामा गर्ने। त्यस्तै जिल्लाको एउटा प्रतिकार योजना पनि हुन्छ। हामीसँग प्रतिकार योजना पनि छ, जिल्लाको चाहिँ मौसम कार्ययोजना पूर्वसँग जोडेर हामीले प्रतिकार योजनाहरू बनाएका छौँ। यसमा त्यो योजनाका साथसाथै विभिन्न निकायको जिम्मेवारीहरू वितरण गरेको हुन्छ। यी सबै कुराहरूमा हामी तयारी भएर लजिस्टिकका कुरादेखि लिएर राहत र उद्धारको कुरादेखि लिएर सम्पूर्ण तयारी अवस्थामा रहेर सबैको जिम्मेवारी वितरण गरेर कामहरू गरिरहेका हुन्छ।
तर पछिल्लो समय चाहिँ अब त्यहाँ भएका घटनाहरूमा, विपदहरूमा समयमै सतर्कता नअपनाइएको भन्ने खालका आरोपहरू पनि लागिरहेछन्।
पक्कै पनि यो कस्तो छ भने सिन्धुपाल्चोक जिल्ला जस्तो यहाँ जानकारी नै छ, यहाँ पनि आइरहेको छ। विगतको भूकम्प 2072 सालको भूकम्पबाट असाध्यै प्रकार एउटा चाहिँ धेरै प्रभावित जिल्ला पनि हो र यस हिसाबले चाहिँ धेरै ठाउँमा चाहिँ जोखिमपूर्ण अवस्था थियो भन्ने कुरा त्यसमा पनि पुनर्निर्माण प्राधिकरणले अध्ययन गरेर राखेको गरेको विषयवस्तु पनि हो। त्यसबाहेक पनि यस वर्ष अविरल वर्षा, धेरै वर्षा भएको स्थिति छ। त्यो वर्षाले गर्दा पनि त्यो ठाउँहरूलाई चाहिँ अलिकता कमजोर बनाएको स्थिति छ। भूगर्भविदहरूले पनि के भनिरहेको छ भने सिन्धुपाल्चोक जिल्लाको विशेष गरी भोटेकोशी कोरिडोरको त्यो तिन चारवटा गाउँपालिकाहरू चाहिँ असाध्यै कमजोर भूगोलमा बनेको छ र यहाँ बस्ने कुरा चाहिँ असाध्यै खतरनाक हुनसक्छ भन्ने कुराहरू आइरहेकै छ होइन। त्यसलाई चाहिँ अलिकता चाहिँ ध्यान दिनुपर्ने कुराहरू आइरहेकै छ। किन यो सन्दर्भमा जोडेर हेर्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्लाको अहिले बस्ती हेर्नुहुन्छ भनेदेखि असाध्यै धेरै बस्तीहरू जोखिममा परेको स्थिति छ। एउटा दुईटा चारवटा होइन, सयौँ बस्तीहरू जोखिममा पर्यो भनेर चाहिँ गाउँपालिका नगरपालिकाको स्थानीय विपद व्यवस्थापन समितिहरूले आकलन गरेर पठाएको स्थिति छ। हामीले पनि त्यसलाई स्थानीय विपद व्यवस्थापन समितिले प्राप्त प्रतिवेदनहरूलाई चाहिँ बस्ती स्थानान्तरणको कुरा अध्ययन गर्ने भनेर चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा बस्ती स्थानान्तरण समिति गठन गरेका छौँ। त्यो बस्ती स्थानान्तरण समितिले कार्यान्वयन प्रतिवेदन तयार पारिसकेको स्थिति छ। त्यसलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणमा, गृह मन्त्रालयमा, त्यस्तै विपद जोखिम न्यूनीकरण प्राधिकरणमा हामीले त्यसलाई हामी पठाउँछौँ। प्रदेशको विपद व्यवस्थापन समितिमा पठाउँछौँ। एउटा चाहिँ समिति गठन भएको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सिइओ साहबको अध्यक्षतामा एउटा समिति गठन भएको छ। त्यो त यहाँ हामीले तयार सङ्कलन गरेको विवरणहरूलाई चाहिँ त्यहाँ पठाउने र त्यहाँबाट चाहिँ एउटा अध्ययनको लागि चाहिँ कार्य अगाडि बढाएर चाहिँ तत्कालै यसलाई चाहिँ कसरी बस्ती स्थानान्तरण गर्ने अथवा कसरी के गर्ने, संरक्षण गर्ने, के कस्तो काम गर्ने भनेर एउटा चाहिँ रोडम्याप बनाएर चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर काम गर्ने भनेर एउटा चाहिँ सहमति भएर अहिले काम भइरहेको स्थिति छ।
बस्ती स्थानान्तरण गर्ने कुरा चाहिँ अब पहिलेदेखि पनि उठ्दै आएको हो, तर खासमा चाहिँ के कारणले रोकिरहेको छ यो स्थानान्तरणको कुरा चाहिँ?
बस्ती स्थानान्तरणको कुराहरू यो अहिले मात्रै यो वर्षाको भन्ने कुरो मात्रै पनि होइन, 2072 सालको भूकम्पपछिदेखि उठ्दै आएको विषयवस्तु, तर विविध कारणले गर्दा कानुनी समस्या अप्ठ्यारो लगायत विभिन्न कुराहरू छ। त्यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई अलिक बढी जानकारी होला। त्यसमा त्यो सरकारले काम गरेको छ। जग्गा सबै प्राप्तिका कठिनाइदेखि लिएर विभिन्न कुराहरू छन्, त्यसमा पाटोहरू छन्। कतिपय बस्ती स्थानान्तरण पनि भए, कतिपय बस्ती स्थानान्तरण हुन नसकेर यसै बसेको स्थिति पनि छ। यो चाहिँ आगामी वर्षमा चाहिँ यो सम्पन्न गर्ने भन्ने हिसाबले अहिले चाहिँ एउटा चाहिँ काम अगाडि बढेको स्थिति हो।
उनी थिए सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल।
कोरोना भाइरस महामारीका कारण धरापमा परेका केटाकेटीका पढ्ने खेल्नेदेखि पोषणमाथिको अधिकार दिलाउन के गर्ने?
घरभित्र त छन्, सँगै पनि छौँ, तर अभिभावकसँग उनीहरू निकट हुन सकिराखेका छैनन्। मैले उसले चाहेको खेल खेल्न सक्छु कि सक्दिनँ, उसको तहमा ओर्लिएर गीत कविताहरू गाउन सक्छु कि सक्दिनँ, वा कथा भन्न सक्छु कि सक्दिनँ।
फोनमा कति कुरा गर्छौँ तर बच्चा ती अगाडि हुँदाखेरि त्यो बच्चालाई हामी समय दिन सक्दैनौँ। हामीले आफ्नो बानी पनि सुधार्यो भने अनि बल्ल हाम्रो बच्चाहरूको बानी पनि सुध्रिन्छ। हामीलाई यो भाइरसले आएर घरभित्र थुनेर आफ्नो बालबच्चासित राखेर एउटा ठुलो मौका दिएको छ, जुन चाहिँ अभिभावकले चुकाउनु हुँदैन।
भोलिको बीबीसी बहसमा बालरोग विशेषज्ञ डाक्टर सुधा बस्नेत र राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। कृपया सुन्ने प्रयास गर्नुहोला।
अब पालो तपाईँहरूकै प्रतिक्रियाको, त्यसमा मलाई साथ दिँदैछन् साथी सञ्जीव गिरी।
लामो र छोटो दूरीका सवारी साधनका साथै होटल, रेस्टुरा, उद्योग र कल कारखाना खुल्दै गएका छन्। यस्तो अवस्थामा आफूलाई कोरोना भाइरस संक्रमणबाट बचाउन झन व्यक्तिगत सावधानी अपनाउनु पर्ने सुझाव विज्ञहरूले दिएका छन्। तपाईले कोरोना भाइरसबाट बच्न के कस्ता उपाय गर्ने गर्नुभएको छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा प्रश्न गरेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई कार्यक्रममा समेटेका छौं।
सामाजिक सञ्जाल ट्विटरमा दयाराम श्रेष्ठले लेखेका छन्, 1 मिटरको दूरी कायम गर्ने, सेनिटाइजरको कम प्रयोग अनि बढी साबुन पानीले हात धुने गर्छु। रुगाखोकी र घाँटी चिलाएमा परम्परागत वैद्य औषधि जिरा, ज्वानो, सुठो, मरिच, पिप्ला, लसुन आदि मिसाएको तातो पानीको झोल पिउने गर्दछु।
फेसबुकमा गम्भीर दवाडीले अँध्यारोलाई सराप्नुभन्दा एउटा दियो जलाउन बेस हुन्छ भन्दै लेखेका छन्, कोरोनाको कहरभन्दा मान्छेको पीडा र व्यथा बढी छ। विज्ञहरूले आफू अनुकूल सुझाव सल्लाह दिएर मात्रै जीवन चल्दैन। घर र कोठाभित्र सबै फल्दैन, श्रम नगरी चुलो बल्दैन, हुने खानेको भरमा हुँदा खानेले कसरी निर्वाह गर्ने? आफू सतर्कता अपनाइन्छ, सामाजिक भौतिक दूरी अपनाइन्छ, कामै नपरी सवारी प्रयोग गरिँदैन।
फेसबुककै अर्का प्रयोगकर्ता सुदीप घिमिरेले लेखेका छन्, कोरोना भाइरसका कारण देश अस्तव्यस्त भएको छ। आर्थिक समस्या, मनोवैज्ञानिक समस्याहरू बढेका छन्। त्यसैले यातायात, कल कारखाना, होटल, विद्यालय सबै खोल्नुपर्छ। तर हरेक व्यक्ति, व्यवसायी, सङ्घ संस्थाले शारीरिक दूरीको नियम कडाइका साथ पालन गर्नुपर्छ। अनिवार्य मास्कको प्रयोग गर्नुपर्छ। प्रयोग गर्दा सही र उपयुक्त तवरले गर्ने। कामबाट घर फर्केपछि सरसफाई गर्ने कुरामा ध्यान दिनुपर्छ। कसैलाई कोरोना भाइरसको लक्षणहरू देखिएमा केही समय अलग भएर बस्ने, केही शङ्का लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क राख्ने गर्नुपर्छ। वृद्ध वृद्धा, अपाङ्ग, गर्भवती, अशक्त र जोखिममा रहेका परिवारका सदस्यहरूलाई भिडभाडमा सकेसम्म नलैजाने।
ट्विटरमा पारसमणि रिजालले कोरोना भाइरस सरुवा रोग रहेको थाहा हुँदाहुँदै पनि छोटो तथा लामो दूरीका सवारी साधन चल्न थालेको बताउँदै अब पहिले जति सावधानी अपनाएर नपुग्ने धारणा व्यक्त गरेका छन्। उनले भिडमा नजान, सकेसम्म यात्रा नगर्न, बेला बेलामा साबुन पानीले राम्ररी हात धुन वा सेनिटाइजर प्रयोग गर्न र भिडमा जाँदा मास्क लगाउन सुझाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीलाई विषाक्त पार्न प्रयोग गरिएको विषको अंश बिरामी हुनुभन्दा अघि उनी बसेको होटलको कोठामा रहेको एउटा बोतलमा पाइएको उनको टोलीले जनाएको छ। गत महिना उनी हवाई उडानका क्रममा बिरामी परेका थिए। जर्मनीले उनलाई नोभिचोक विष दिइएको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनका प्रमुख विपक्षीका साथै उनका कट्टर आलोचक नभाल्नी हाल जर्मनीमा उपचाररत छन्। उनको टोलीले पुटिनको निर्देशनमा नभाल्नीलाई विष दिइएको आरोप लगाउँदै आएको छ। हामीले बल्ल थाहा पायौं, उनी विमानस्थल जानका लागि कोठाबाट निस्कनु अघि नै यो कार्य गरिएको थियो, उनको इन्स्टाग्राम अकाउन्टमा उल्लेख गरिएको छ। तर क्रेमलिनले भने घटनामा आफूहरूको कुनै पनि किसिमको संलग्नता नरहेको बताउँदै आएको छ र स्नायुमा असर पार्ने विष प्रयोग गरिएको प्रमाण नभएको भनिरहेको छ। नभाल्नीको इन्स्टाग्राम अकाउन्टमा सार्वजनिक गरिएको भिडियोमा उनी बिरामी भएको खबर प्राप्त गर्नासाथ उनको टोलीका सदस्य उनी बसेको होटलको कोठामा पुगेको देखाइएको छ। त्यो पोस्टमा उनीहरू त्यहाँ सम्भावित प्रमाण खोजीका लागि पुगेको उल्लेख गरिएको छ। रुसी निकायहरूको विश्वास नभएकाले जर्मनी स्थित नभाल्नीको चिकित्सकीय टोलीलाई पठाउनका लागि प्रमाण खोजी गरेको पनि पोस्टमा उल्लेख छ। त्यो भिडियो क्लिपमा कैयौं पानीका बोतल देख्न सकिन्छ। ठ्याक्कै भन्नुपर्दा जर्मनीको प्रयोगशालामा फेला परेको नोभिचोकको अंश उनी बसेको होटलको कोठामा रहेको बोतलमा थियो, पोस्टमा लेखिएको छ। जर्मनीका निकायहरूले भने यसबारे कुनै पनि किसिमको प्रतिक्रिया जनाएका छैनन्। गत अगस्त महिनाको 20 तारिकमा साइबेरियाका लागि उडेको विमानमा नभाल्नीले असहज महसुस गर्न थालेका थिए। हाल बर्लिन स्थित अस्पतालमा उपचार गराइरहेका नभाल्नीले केही दिन अघि पूरा दिन आफै सास फेर्न सक्नुको मजा लिइरहेको बताएका थिए। त्यस्तै निको भएपछि उनी रुस नै फर्कने पनि नभाल्नीकी प्रवक्ताले पुष्टि गरेकी छन्। राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक 44 वर्षीय नभाल्नी उनको विरोध गरेकामा कैयौं पटक जेल परेका थिए। उनले गत जुन महिनामा संविधान सुधारका निम्ति गरिएको मतदानलाई कु र संविधानको उल्लङ्घनको संज्ञा दिएका थिए।
साँझपखको अन्तिम विषय। सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका राष्ट्रिय क्रिकेट खेलाडी ललित सिंह भण्डारीको उपचारमा आर्थिक अभाव भएसँगै खेलाडीको उपचारको व्यवस्थाबारे फेरि बहस सुरु भएको छ। विगतमा देशका लागि पदक जित्ने अन्तर्राष्ट्रिय खेलाडी समेत उचित उपचार नपाउँदा कतिपयले आफ्नो खेल जीवन नै टुङ्ग्याउन बाध्य भएको इतिहासमाझ खेलाडीको सुरक्षा राज्यबाट नै गरिनुपर्ने खेलाडीहरूले माग गरिरहेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ।
मोटरसाइकल दुर्घटनामा परेका राष्ट्रिय क्रिकेट खेलाडी ललित सिंह भण्डारीको उपचारमा 15 लाख रुपैयाँ भन्दा बढी खर्च हुने ठानिएको छ। उपचारमा आर्थिक समस्या बढेपछि खर्च जुटाउन क्रिकेट खेलाडीहरूको संस्था सिप्यानले सहयोग गर्न सार्वजनिक अपिल नै गरेको छ। सिप्यानका अध्यक्ष मनिष राज पाण्डे।
भर्खरै हामीले चाहिँ रेस्पोन्स गरौँ। त्यसपछि आर्थिक कुराहरू आउँछ, हेलिकप्टरमै यहाँ ल्याउनु पर्यो, यहाँ जुन उपचारमा लाग्ने खर्चहरू एकातिर छ त्यसलाई चाहिँ हामी सबै मिलेर गरौँ, हाम्रो तर्फबाट पनि कन्ट्रिब्युट गरौँ, सार्वजनिक रूपमा अपिल पनि गरौँ। जुन उपचारमा खर्च अलिकति राम्रै किसिमले लाग्ने देखिएको छ अहिले चाहिँ हाम्रो होइन, सबैजना यसमा चाहिँ मिलेर गरौँ भन्ने नै हाम्रो चाहिँ मुख्य उद्देश्य छ।
ललित सिंह भण्डारी मात्र होइन, खेलका दौरान होस् वा दुर्घटनामा परेका बेला खेलाडीहरूले यस्तै दुःख भोग्दै आएको इतिहास छ। खेलाडीका लागि स्वास्थ्य बीमा वा कल्याणकारी कोष स्थापना गरी भएपरि सहयोगको व्यवस्था गर्ने खेल सङ्घहरू नेपालमा नगण्य मात्रामा देखिन्छन्। नेपाल क्रिकेट सङ्घमा पनि त्यो प्रावधान छैन भन्छन् सङ्घका सचिव अशोकनाथ प्याकुरेल।
अहिलेको चिज चाहिँ हामीलाई एउटा दुईटा कुरा चाहिँ भनिरहेको छ कि इन्सुरेन्सको एउटा कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को प्लेयर वेलफेयर फन्ड स्किम कसैलाई के भन्ने एउटामा चाहिँ वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ अहिले अगाडिदेखि कुरा चाहिँ भयो। अब यो गरिएको थिएन, अहिले कन्ट्र्याक्टको मात्रै कुरा थियो। मेडिकली यस्तो हुँदा यस्तो गर्ने भन्ने चिज चाहिँ अहिले हामीसँग केही पनि छैन। भविष्यको लागि चाहिँ हामी त्यसमा सोच्दैछौँ।
सम्भावना बोकेका राम्रा खेलाडीहरू पनि चोटकै कारण खेल जीवन नै टुङ्ग्याउनु परेको थुप्रै उदाहरणहरू नेपाली खेलकुदमा देखिन्छ। एसियाली खेलकुदको बन्द प्रशिक्षणका बेला दुर्घटनामा परेका सङ्गिना वैद्य तथा पाकिस्तानमा भएको 9 दक्षिण एसियाली खेलकुदमा खुट्टा भाँचिएपछि उपचारका लागि दुःख भोगेका दीपक विष्ट त्यसका उदाहरणहरू हुन्। खेलाडी कल्याणकारी कोषको माग लामो समयदेखि उठेपछि 5औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दा बचेको 1 करोड रुपियाँको कल्याणकारी कोष खडा गरिएको थियो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको सिफारिसमा उक्त कोषबाट केही खेलाडीहरूले राहत उपचार पनि पाउन थालेका छन्, तर त्यो मागभन्दा निकै न्यून भएको बताउँछन् सङ्घका अध्यक्ष दीपक श्रेष्ठ।
अझ कोष स्थापना गर्दाखेरि 1 करोडको लागि चाहिँ वार्षिक 10 लाख रुपियाँका दरले हामी पठाउँछौँ भन्ने खालको चाहिँ नि कमिटमेन्ट भएको थियो। त्यो अनुसार चाहिँ भएको छैन। त्यसमा चाहिँ हामीले पटक पटक दबाब दिएका छौँ राष्ट्रिय खेलकुद परिषदलाई। त्यो नपुगेको कारणले गर्दा हामीसँग ब्याज आउने पनि एकदम मिनिमम पैसा छ। खेलाडीहरू धेरै घाइते भइरहेको हुन्छ, वर्षमा कति ब्याज आउँछ त्यो अनुसारले नामासाही गरेर दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी हामीले दिनु परिरहेछ अहिले।
उक्त कोषबाट आउने सीमित ब्याज बाहेक अन्यको हकमा रकम सहयोग गर्ने काम राष्ट्रिय खेलकुद परिषदको तजबिजमा निर्भर हुँदै आएको छ, तर त्यस्तो तजबिजमा चर्चित खेलाडीहरू मात्र समेटिएको देखिन्छ। यद्यपि विगतको दाँजोमा खेल दौरान बीमा गर्ने चलन भने सुरु हुन थालेको छ। 13औं साग गेम्सका बेला खेलकुद परिषदले सबै खेलाडीहरूको बीमा गरेको थियो। अहिले बजेट कटौतीका कारण खेलाडीको बीमा वा अन्य नीति बनाउन नसकेको खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल बताउँछन्। तर उनी भन्छन्,
योपालि बजेट पनि कटौती भयो 40%। यो वर्ष नयाँ टाइममा बजेट आएन। अब यसलाई हामी सोच्नुपर्छ। अहिलेलाई विशेष गरी अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ योबाट विमुख हुँदैन, औषधि उपचार पाएन भनेर खेलाडीहरू मर्नुपर्ने स्थिति बन्दैन।
प्रशिक्षण वा प्रतिस्पर्धाका दौरान चोटपटक लाग्नु, घाइते हुनु खेलकुदसँगै जोडिएको अङ्ग जस्तै हो। त्यसपछि दुर्घटना वा अन्य रोगहरू पनि खेलाडीहरूलाई लाग्ने गर्छन्। त्यसैले खेलाडीको स्वास्थ्य र जीवनसँग जोडिएको विषयमा लामो समयदेखि व्यवस्था हुँदै आए पनि अब राष्ट्रिय खेलकुद परिषदले तत्काल पहल थाल्नुपर्ने माग खेलाडीहरूको छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
युरोपमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। राष्ट्रसङ्घीय निकायको युरोप क्षेत्रका निर्देशक डाक्टर ह्यान्स क्लुगाले पत्रकार सम्मेलनका क्रममा सेप्टेम्बर महिनामा देखिएका घटनाले सबैलाई सचेत पार्नुपर्ने बताएका छन्। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीका समर्थकहरूले साइबेरिया स्थित ओम्स्क सहरमा उनी बसेको होटलमा फेला परेको पानीको बोतलमा नोभिचोक नामक विषको मात्रा पाइएको बताएका छन्। चीनले सिन्जियाङमा लाखौं श्रमिकहरूलाई थप तालिम दिइएको बताएको छ। भारत प्रशासित कश्मीरमा 4 जनालाई गोली प्रहार गरिएसँगै दर्जनौं प्रदर्शनकारी र सुरक्षा फौजबीच भिडन्त भएको छ। अधिकारीहरूले भने श्रीनगरमा प्रातःकालीन समयमा सशस्त्र विद्रोही ठानिएकाहरूसँग गोली हानाहान भएको बताएका छन्। अमेरिकाका एकजना वरिष्ठ अधिकारी ताइवान पुगेका छन्, जसले चीनलाई क्रुद्ध पारेको छ र लेबननका चिकित्सकहरूले देशको सबैभन्दा ठूलो जेलमा भीडभाड कम गर्नका लागि पहल गरिनुपर्ने बताएका छन्।
हवस् त, बीबीसी नेपाली सेवाको सांझपख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।